लास्ट भिडियोमा हामीले रिलेसनल अपरेटर्स अनि if else गर्दै थियौँ। हामी त्यहाँबाट फर्दर कन्टिन्यू गर्दै यो भिडियोमा हामी if else ladder हेर्नेवाला छौँ। ओके, अब if else ladder के हो म तपाईँलाई डाइरेक्टली कम्प्युटर स्क्रिनमा लाँदैछु। फर्स्ट अफ अल यसको डेफिनेसन हेरौँ। An if else ladder is used when we need to check multiple condition one by one. भन्न खोजेको हामीले एउटाभन्दा बढी कन्डिसनहरू चेक गर्नु छ भने हामी if else ladder use गर्छौँ। जस्तै योभन्दा अगाडिको प्रोग्राम्सहरूमा के गरिरहेको थियौँ, हामीले एउटा इफ लेखेको थियौँ अनि अर्को एल्स भनेको एउटा मात्रै कन्डिसन चेक गरिरहेको थियौँ है त। अब मल्टी रियल केसमा धेरैवटा कन्डिसनहरू चेक गर्ने स्थिति आउन सक्छ प्रोग्राममा, त्यतिखेर के गर्ने त, एउटा इफ एल्सले पुग्दैन होला, त्यही भएर हामी मल्टिपल if एल्सहरू लाउँछौँ। ओके, यसको सिन्ट्याक्सै हेर्नु। जस्तै यो सिन्ट्याक्समा if condition, else if condition, else if condition, else, यो एल्स if दुईवटा मात्रै छ यहाँ, हामी जतिवटा चाहिन्छ त्यतिवटा युज गर्न पाउँछौँ, यसको कुनै लिमिटेसन छैन, जति चाहियो त्यति युज गर्न पाउँछौँ based on the program's need. अब यसमा दुईवटा पोइन्ट इम्पोर्टेन्ट पोइन्ट्सहरू छ, यहाँ पोइन्टहरू हेर्ने मैले यहाँ देखाउँदैछु। The program checks condition from top to bottom भनेको टपदेखि सुरु हुन्छ। अब सीको त्यसै पनि टप टु बटम एप्रोच छ। हामी यहाँबाट जस्तै यो कन्डिसन पहिला चेक हुन्छ, त्यसपछि सेकेन्ड कन्डिसन चेक हुन्छ, त्यसपछि थर्ड कन्डिसन चेक हुन्छ, मतलब top top down bottom approach छ है त, टप बटम एप्रोच। अब अर्को के छ point, as soon as one condition becomes true it blocks runs and rest are skip भन्न खोजेको। जस्तै यहाँ छ नि यो कन्डिसन वान चेक भयो अरे, इनकेस यो ट्रु भयो भने यहाँको स्टेटमेन्टहरू एक्जिक्युट हुने हो, अरू यहाँ कहीँ चेक गर्नै जाँदैन। ओके, इनकेस यो फल्स भयो अरे, इनकेस यो फल्स भयो अरे, यो फल्स भयो अरे, यो ट्रु भयो अरे, यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ, अरू यहाँ जाँदै जाँदैन, हेर्न जाँदै जाँदैन, कुनै पार्टमा जाँदैन। ओके, भन्न खोजेको जुन सुरुमा ट्रु भेट्यो कन्डिसन त्यहाँभित्र जान्छ, अरूलाई स्किप गरिदिन्छ, अरू हेर्दै हेर्दैन है। ओके, प्रोग्राम भयो भने तपाईँलाई अझै क्लियर हुन्छ, प्रोग्राम गरेपछि चाहिँ अझै क्लियर हुन्छ। एउटा फर्स्ट प्रोग्राम गरौँ हामी। यहाँ के छ प्रोग्राममा, के भनेको छ, write a C program to check the grade of students based on marks. यहाँ कन्डिसन्सहरू पनि दिइरहेको छ, marks greater than 80 grade A, marks greater than 60 grade B, marks greater than 40 grade C, otherwise fail. भनेको चारवटा कन्डिसन छ है त। हामीलाई मल्टिपल if एल्सहरू चाहिन्छ यसमा। ओके, म एउटा नयाँ प्रोग्राम बनाउँछु, यसको नाम राखिदिन्छु म ग्रेड डट सी है। ओके, अब ह्यास इन्क्लुड। मेरो भिडियोहरू हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, यो धेरै एफोर्ट लगाएर बनाउनु पर्ने हुन्छ होइन। तपाईँको सानो सब्सक्राइबले मलाई धेरै मोटिभेसन मिल्छ, पाउँछु, तपाईँको केही पनि जाँदैन सब्सक्राइब गर्दाखेरि है, जबरजस्ती छैन, प्लिज गर्दै राम्रो। ओके, हामी यहाँ के गर्छौँ भने ग्रेड निकाल्नु छ होइन। अब एउटै मार्क्सबाट पनि ग्रेड गर्दा भयो होइन, दुईवटा सब्जेक्ट लिएर ग्रेड गर्दा पनि हामी एउटै सब्जेक्टको लियौँ, त्यसले यदि सब्जेक्टको मार्क्स हाल्यो भने त्यो अनुसार ग्रेड प्रिन्ट गरौँ न त हामी होइन। इन्ट एन लिन्छु, सरी एम लेखिदिन्छु यहाँ, अनि यहाँ print F enter your marks, enter your marks है, enter your marks. Of course scan F एउटा मात्रै इनपुट छ हामीलाई यहाँ, scan F percentage D M percent N. तपाईँले आफै पनि भिडियोलाई पज गरेर स्लो पारेर टाइप गर्दा हुन्छ या हेर्दा मात्रै पनि भयो। अब के गर्नु छ हामीलाई, एम पर्सेन्ट एन। ओके, यहाँ एम छ, मैले एन लेखेको छु, त्यही भएर मार्क देखाइरहेको छु। ओके, हामीलाई कन्डिसन के छ, मार्क्स ग्रेटर देन 80 छ भने ए प्रिन्ट गराउनु भनेको छ होइन। Marks greater than, okay greater मात्रै भनेको छ कि इक्वल्स टु पनि भनेको छ। ओके, यहाँ इक्वल्स टु पनि भनेको रहेछ, यहाँ हेर्ने मुनि ग्रेटर देन इक्वल्स टु पनि छ। Okay, greater than equals to 80 छ भने त्यसलाई के गर्ने, सरी मार्क्स किन लेखेको मैले, मार्क्स त यहाँ भेरिएबलमा मैले एम मात्रै लेखेको छु, एम लेख्छु यहाँ। ओके, यसलाई के प्रिन्ट गराउने, print F you got your grade is, you got A भन्दा अहिले भइहाल्यो, किन your grade is you got A है होइन। सिमिलरली हाम्रो अर्को कन्डिसन के छ, अर्को कन्डिसनलाई अब हामी युज गर्छौँ एल्स if. एल्स if अर्को कन्डिसन के छ, M greater than equals to 60 छ भने you got के छ, प्रिन्ट एफ you got के छ, बी होला, you got be होइन। नेक्स्ट टाइम यसलाई कपी गरिराख्नु पऱ्यो, छिटो टाइप हुन्छ। ओके, अर्को एउटा कन्डिसन के छ, त्यसको लागि फेरि अर्को एउटा एल्स if के छ, सीको लागि छ marks greater than equals to 40 छ है, 40। त्यसको लागि म के लेख्छु यहाँ, प्रिन्टएफ, यो कपी गरिदिनु पऱ्यो किन प्रिन्टएफ त सबै सेम छ। यसलाई म सी लेखिदिन्छु यहाँ, होइन। अनि अब बाई डिफल्ट यो कुनैमा पनि कुनै मार्क्स राम्रो मार्क्स ल्याएन भने त्यसलाई के भनिदिने, प्रिन्टएफ you failed, डिफल्टवाला जुन चाहिँ है, कुनै कन्डिसन सेटिस्फाई भयो भने यो पार्ट रन हुन्छ। ओके, यहाँ म रिटर्न 0 पनि लेखिहाल्छु, रिटर्न 0। ओके, प्रोग्राम तपाईँलाई टाइप गर्नु छ भने म त अलिकति मुनि पारिदिन्छु ताकि तपाईँ यो प्रोग्राम टाइप गर्नु आफैले हेर्दा अब। ओके, यही मोमेन्टमा पज गरेर भिडियोलाई अनि टाइप गर्दा अब एल्स हेर्नु हुँदैछ भने हेर्नु यहाँ। ओके, यसलाई हामी रन गरेर हेरौँ है अब। ओके, राइट भयो कि भएन, सिएलएस गरिदिन्छु। ओके, रन गरी हेरौँ। यसलाई अलिकति माथि सारिदिन्छु ताकि हेर्न सजिलो होस् आउटपुट। मार्क्स अब यसको म सुरुमा 81 हालिदिएँ ल, you got ए है। अब अरू पनि हेरौँ, अरू ग्रेडहरू पनि चेक गरौँ। इनकेस यहाँ हेर्नु है, यहाँ 60 छ होइन, मार्क्स ग्रेटर देन 60, यो 80 माथि। अब यसलाई म 60 79 हाल्यो भने के आउनुपर्ने हो, you got be, किन अब 79 पनि बी आउँछ, अफकोर्स बी आयो होइन। फेलको लागि पनि चेक गरौँ या अर्को पनि चेक गर्दा अब अर्को के छ हाम्रो 40भन्दा माथिको लागि होइन, पास भनेपछि 47 हालिदिन्छु यहाँ, के छ, you got C of course. अर्को एउटा पनि गरिहालौँ फेलको पनि, ढुक्क हुन्छ। के हालिदिन्छु यहाँ, 39 हालिदिन्छु, बिचरा एक मार्क्सले पुगेन, यो फेल्ड है। यस्तो सिम्पल छ कन्डिसन, क्वेसनमै एन्सर क्वेसनमै मजाले भनिदिएको छ होइन, क्वेसनै मार्क्स कन्डिसन दिइ नै रहेको छ। सिम्पली त मैले कन्डिसन यहाँ हालेको मात्रै हो होइन, मल्टिपल कन्डिसन कसरी युज गर्ने देखाएको मात्रै हो। अरू प्रोग्राम्सहरू अझै गर्दै गएपछि, अझै कम्प्लिकेटेड प्रोग्राम्सहरू गर्दै गएपछि त्यतिखेर हामीले लजिक अलिक कम्प्लिकेटेड ल्याउनु पर्ने हुन्छ। यहाँ त कन्डिसन अलरेडी दिएको छ। ओके, हामी नेक्स्ट प्रोग्राम गर्छौँ है। यहाँ कन्डिसन दिएको छैन, हामीले यहाँ बस निकाल्नु पर्ने छ। ओके, क्वेसन नम्बर 2 मा के छ, write C program to check whether number is positive, negative or zero। यो हामीले सिम्पल if else ल्याएर पनि गरेको थियौँ, तर त्यसमा हामीले पोजिटिभ या नेगेटिभ मात्रै निकालेको थियौँ। यहाँ चाहिँ हामीले अब त्यो नम्बर युजरले हालेको नम्बर 0 पनि हो कि भनेर चेक पनि गर्नु छ। ओके, यसलाई अब कसरी गर्ने? ओके, तपाईँहरूलाई आफै ट्राई गर्दा भयो यो प्रोग्राम, किन यो लास्ट प्रोग्रामसँग रिलेटेडै छ, अलिकति मात्रै स्लाइटली चेन्जेस मात्रै आउँछ। तपाईँलाई आफै चेक गर्दा भयो। म यसको नाम चेक वान डट राखिदिन्छु नाम, अनि पछि चेक राइट भयो कि रङ भयो मेरो यो यसमा हेर्दा हुन्छ एकछिनमा है। म त भन्छु आफै ट्राई गर्नु, भएन भने मात्रै यहाँ हेर्ने हो। ओके, तपाईँलाई यही पज गरेर आफै ट्राई गर्नु, कपीमा लेख्दा पनि भयो, अनि त्यसपछि चेक गर्नु यहाँ राइट भयो कि रङ भयो। ओके, सिम्पली अब यहाँ एउटा इन्टेन एउटा नम्बर लिन्छु, प्रिन्ट एफ सबैमा त्यही छ, एन्टर नम्बर होइन, एन्टर नम्बर। प्रायः स्टुडेन्टहरूलाई म देखेको देख्छु यति चाहिँ लेखेकै हुन्छ, त्यसपछि चाहिँ अड्किन्छ धेरैजना। ओके, अब अड्किँदैन, अब अड्किँदैन, मजाले मसँग फ्लोमै जानुभयो भने अड्किँदैन है। तर स्किप नगर्नु पर्छ, स्किप नगर्नु ताकि क्लियर हुन्छ। स्किप गऱ्यो भने कन्सेप्ट क्लियर हुँदैन। ओके, के छ कन्डिसन? पोजिटिभ नम्बर कसलाई भन्छ? जिरोभन्दा माथिकोलाई होइन। नम्बर जिरोभन्दा माथि छ भने त्यसलाई number positive, of course greater than zero छ भने नम्बर is print F के भन्ने त्यसलाई? पोजिटिभ, पोजिटिभ नम्बर होइन। ओके, नम्बर नदेखाउँदा नि हुन्छ। अर्को कन्डिसन के छ हाम्रो? अर्को कन्डिसन के छ? लेस देन जिरो भयो भने त्यसलाई हामी नेगेटिभ, त्यही लेखिदिउँ यहाँ जिरो होइन। प्रिन्ट एफ के छ? नेगेटिभ लेखिदिउँ। एल्स त्यसले नम्बर, अर्को कन्डिसन लास्ट कन्डिसन के रह्यो त? त्यो दुइटै भएन भने त नम्बर त्यसले जिरो हालेको हो होइन। त्यो भनेको डिफल्ट कन्डिसन भयो। यसलाई म जम्मा अब एल्स मात्रै लेखेर कन्डिसन लेख्नु पर्दैन पनि, किन यो दुइटै नम्बर हालेको, पोजिटिभ पनि हालेको छ, नेगेटिभ नम्बर हालेको छैन भने त्यो अफकोर्स त्यो नम्बर जिरो नै हो। जिरो जिरो मात्रै लेख्थेँ यहाँ। ओके, छिटो टाइप गर्नु लागि तपाईँहरू अलिकति डिजाइन तरिकाले यो एन्टर जिरो भनेर लेख्दा हुन्छ। मैले छिटो गर्नु लागि गरेको ताकि कन्सेप्ट मात्रै देखाउनु खोजेको तपाईँलाई if else letter कसरी युज गर्छ। ओके, अब यसलाई म रन गरिहेर्छु है। तपाईँले यदि आफै ट्राई गर्नुभयो भने, यहाँसम्म आफै यो प्रोग्राम आफै लेख्नुभयो भने म तपाईँलाई आफूले आफूलाई कङ्ग्रेचुलेट गर्नु। तपाईँ अलिअलि अब प्रोग्राममा भित्र अब तपाईँलाई बेसिक कन्सेप्टहरू तपाईँको क्लियर हुँदैछ भनेर बुझ्नु अब है। ओके, यसलाई म रन गर्दैछु अब। कहीँ रङ त छैन नि? छैन होला। कोही सिन्ट्याक्स एरर चाहिँ आएन कि आयो? आएछ, कहाँ आयो? मिस्टेक, यहाँ स्पेलिङ मिस्टेक भएछ। ल, केही छैन, कहिलेकाहीँ आउनुपर्छ क्या, तर खोज्न पनि मिस्टेक पनि खोज्न आउनुपर्छ है।
मलाई थाहा पाइहाल्यो यहाँ रङ छ भनेर किन देखाइदिएको। ओके, अब एउटा नम्बर हालौँ 34, पोजिटिभ नम्बर होइन, नेगेटिभ नम्बर पनि हालेर हेरौँ राइट भयो कि रङ भयो। अफकोर्स राइटै हुनुपर्छ, यहाँ केही त्यस्तो गाह्रो लजिक लागेको पनि छैन। -89 हालिदिएँ। Okay, negative. अब 0 पनि हालेर हेरौँ होइन, 0 पनि हालेर हेरौँ। Okay, enter number 0, of course 0। Okay, सजिलो छ होला यो प्रोग्राम तपाईँलाई। अहिले यो प्रोग्राम त साह्रै सजिलो छ, यसमा लजिक पनि एकदम सजिलोवाला छ। हामी अझै एउटा प्रोग्राम हेरौँ। अब के भनेको छ, write a C program to classify person based on age. Age less than 30 छ भने चाइल्ड, एज देन 20 छ भने टिनेजर, एज देन 60 छ भने एडल्ट, अदरवाइज सिनियर। यो प्रोग्राम एकदम सजिलो छ, कन्डिसन पनि यहाँको दिएको छ। म तपाईँबाट के एक्सपेक्टेसन गर्छु भने यो प्रोग्राम चाहिँ तपाईँ आफै गर्नु। यो सजिलो देखिए पनि तपाईँ सिन्ट्याक्सको लागि टाइप गरेर हेर्नु ताकि याद हुन्छ है। मैले अब यो प्रोग्राम यहाँ लेखिनँ किन एकदम सजिलो प्रोग्राम हो यो है। तपाईँ यो प्रोग्राम टाइप गरेर कमेन्ट पनि गर्नु मलाई, ताकि म हेरेर चेक पनि गर्छु। अनि हामी फेरि अब नेक्स्ट भिडियोमा भेट्छौँ। अझै प्रोग्राम अब अलिकति डिफिकल्ट लेभल हामी नेक्स्ट भिडियोमा अलिकति बढाउँछौँ हामी है। अहिलेसम्म हामीले सजिलो प्रोग्राम मात्रै गरिरहेका थियौँ, अब नेक्स्ट भिडियोमा चाहिँ डिफिकल्टी लेभल अलिकति बढ्दै जान्छ। तपाईँ मलाई फलो गर्नु है, फलो गर्नु चाहिँ नबिर्सिनु, तपाईँहरू फलो गर्नु भइरहेको छैन, प्लिज फलो गर्नु। ओके बाई, नेक्स्ट भिडियोमा फेरि भेट हुन्छ।